वर्षौंको प्रतीक्षा अन्त्य, 97 परिवारले पाए जग्गाधनी पुर्जी, भूमिहीनलाई सरकारको ठूलो राहत। सरकारले भूमिहीन नागरिकलाई जग्गाधनी प्रमाणपत्र उपलब्ध गराउने अभियानलाई निरन्तरता दिइरहेको छ। पछिल्लो 2 महिनाको अवधिमा देशका विभिन्न जिल्लाका 97 परिवारले जग्गाधनी पुर्जी प्राप्त गरेका छन्। भूमि समस्या समाधान समितिका अनुसार 2083 जेठ 20 गतेदेखि साउन 16 गतेसम्म कुल 97वटा पूर्जा वितरण गरिएको छ। वितरण गरिएका पूर्जामध्ये 6 परिवार भूमिहीन दलित, 58 परिवार भूमिहीन सुकुम्बासी र 33 परिवार अव्यवस्थित बसोबासी रहेका छन्। यस अवधिमा झापाका बुद्धिशान्ति नगरपालिका 4, अर्जुनधारा नगरपालिका 11 र कन्काई गाउँपालिका 4 का लाभग्राहीलाई जग्गाधनी पूर्जा प्रदान गरिएको छ। त्यस्तै बर्दियाको बुढौलीताल गाउँपालिकामा भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी गरी 29 परिवारले आफ्नो नाममा जग्गाधनी प्रमाणपत्र प्राप्त गरेका छन्। यस्तै चितवनको इच्छाकामना नगरपालिकामा 34 परिवारलाई जग्गाधनी पूर्जा वितरण गरिएको छ। हालसम्मको विवरण अनुसार एउटै स्थानीय तहमा सबैभन्दा धेरै पूर्जा वितरण भएको पालिकामा पनि इच्छाकामना नगरपालिका नै बनेको छ। उता डडेलधुराको अजय मेरु गाउँपालिकामा अव्यवस्थित बसोबास गर्दै आएका 7 परिवारलाई समेत जग्गाधनी पूर्जा हस्तान्तरण गरिएको भूमि समस्या समाधान समितिले जनाएको छ। समितिका अनुसार भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई कानुनी रूपमा जग्गाको स्वामित्व दिलाउने अभियान आगामी दिनमा पनि निरन्तर अघि बढाइनेछ। यस अभियानले वर्षौंदेखि आफ्नो नाममा जग्गा नभएका परिवारलाई कानुनी अधिकार दिलाउनुका साथै उनीहरूको सामाजिक र आर्थिक सुरक्षा समेत महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। सरकारले भूमिहीन नागरिकलाई जग्गाधनी प्रमाणपत्र उपलब्ध गराउने अभियानलाई निरन्तरता दिइरहेको छ। पछिल्लो 2 महिनाको अवधिमा देशका विभिन्न जिल्लाका 97 परिवारले जग्गाधनी पुर्जी प्राप्त गरेका छन्। भूमि समस्या समाधान समितिका अनुसार 2083 जेठ 20 गतेदेखि साउन 16 गतेसम्म कुल 97वटा पूर्जा वितरण गरिएको छ। वितरण गरिएका पूर्जामध्ये 6 परिवार भूमिहीन दलित, 58 परिवार भूमिहीन सुकुम्बासी र 33 परिवार अव्यवस्थित बसोबासी रहेका छन्। यस अवधिमा झापाका बुद्धिशान्ति नगरपालिका 4, अर्जुनधारा नगरपालिका 11 र कन्काई गाउँपालिका 4 का लाभग्राहीलाई जग्गाधनी पूर्जा प्रदान गरिएको छ। त्यस्तै बर्दियाको बुढौलीताल गाउँपालिकामा भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी गरी 29 परिवारले आफ्नो नाममा जग्गाधनी प्रमाणपत्र प्राप्त गरेका छन्। यस्तै चितवनको इच्छाकामना नगरपालिकामा 34 परिवारलाई जग्गाधनी पूर्जा वितरण गरिएको छ। हालसम्मको विवरण अनुसार एउटै स्थानीय तहमा सबैभन्दा धेरै पूर्जा वितरण भएको पालिकामा पनि इच्छाकामना नगरपालिका नै बनेको छ। उता डडेलधुराको अजय मेरु गाउँपालिकामा अव्यवस्थित बसोबास गर्दै आएका 7 परिवारलाई समेत जग्गाधनी पूर्जा हस्तान्तरण गरिएको भूमि समस्या समाधान समितिले जनाएको छ। समितिका अनुसार भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई कानुनी रूपमा जग्गाको स्वामित्व दिलाउने अभियान आगामी दिनमा पनि निरन्तर अघि बढाइनेछ। यस अभियानले वर्षौंदेखि आफ्नो नाममा जग्गा नभएका परिवारलाई कानुनी अधिकार दिलाउनुका साथै उनीहरूको सामाजिक र आर्थिक सुरक्षा समेत महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।